संलग्न पर्वतारोहीहरू लगायत केही नयाँ कीर्तिमानी कायम गर्ने आरोहीहरूलाई पनि माननीय मन्त्रीज्यूबाट सम्मान गर्ने कार्यक्रम रहेको समेत अवगत गराउँदछौँ। साथै आज सम्मान ग्रहण गर्नुहुने आरोहीहरूलाई अग्रिम बधाई एवं शुभकामना व्यक्त गर्दै आफ्ना केही भनाइहरूलाई यही अन्त्य गर्दै पुनः यहाँहरूको गरिमामय उपस्थितिका लागि आभार प्रकट गर्दै स्वागत गर्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका अध्यक्षज्यू। उहाँले यस संस्थाको बारेमा र संस्थाका काम कारवाही तथा यसका उद्देश्यहरूमाथि चाहिँ प्रकाश पारेर जानुभएको छ। मैले यहाँहरूलाई सम्बोधनको क्रममा केही नामहरू तलमाथि हुन गएको भए त्यसमा क्षमा प्रार्थी छु। मैले बुझेसम्म हाम्रो अग्रणी व्यवसायी दाजु तिलक लामाले चाहिँ लुम्बिनी विकास कोषको विज्ञको रूपमा उहाँ नियुक्ति हुनुभएको छ। म दाईलाई चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी चाहिँ भर्खर नवनिर्वाचित नाटकको अध्यक्ष कुमारमणि थपलिया लगायत उहाँको सम्पूर्ण टिमलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको मुख्य उद्देश्य हाम्रो यस वसन्त ऋतुमा सगरमाथा, लोत्से तथा चोयु हिमालमा डोरी टाङ्ने र बाटो खोल्ने हाम्रा आरोहीहरूलाई सम्मान गर्ने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यो कार्यक्रममा यो सम्मान पत्र हस्तान्तरणको लागि माननीय मन्त्रीज्यूलाई तथा यस संस्थाको अध्यक्षलाई अगाडि आइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। यसै गरी यस संस्थाको द्वितीय उपाध्यक्ष श्री शिवराज थापाज्यू, यस संस्थाको कोषाध्यक्ष दावा लामा सरलाई पनि अगाडि आएर उहाँहरूलाई सहयोग गरिदिनु हुन र हाम्रो द्वितीय उपाध्यक्षज्यू।
यस संस्थाले साहसिक एवं पर्वतीय पर्यटनको एक विशिष्ट विधा पर्वतारोहण व्यवसायी एवं यसमा प्रत्यक्ष अप्रत्यक्ष आश्रित सबैको हक अधिकार, कर्तव्य तथा दायित्व कसरी राष्ट्र र नागरिकहरूमा उपलब्ध गराउन सकिन्छ भन्ने पवित्र सोचका साथ हाम्रा सम्पूर्ण क्रियाकलापलाई केन्द्रीकृत गरिएको छ। यस संस्थाको सक्रिय सहभागितामा विक्रम सम्वत 2070 साल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तत्कालीन मन्त्रालय अन्तर्गत पर्यटन उद्योग महाशाखामा प्रमुख सहसचिवको संयोजकमा इओए नेपाल, एनएमए तान र सदस्य सचिवको जिम्मेवारी पर्वतारोहण शाखाका प्रमुख सदस्य सचिव रहने गरी आरोहण सुझाव समिति गठन गरी उक्त समितिले दिएका विभिन्न सुझावहरूलाई निष्ठापूर्वक कार्यान्वयन गर्ने हो भने हाल पर्वतारोहण सञ्चालनका क्रममा देखिएका समस्याहरू फोहोर मैला, आधार शिविर, सम्पर्क अधिकृत, नेपाली आरोहीका साथै आरोहणमा संलग्न सहयोगी कामदारका समस्याहरूको व्यवस्थापन सहज तरिकाबाट हुन सक्छ भन्ने हाम्रो निर्कुल रहेको र उक्त 70 सालमा गठित सुझाव समितिका सिफारिस आवश्यक परिमार्जनसहित लागू गर्न हामी हार्दिक अनुरोध एवं निवेदन गर्दछौँ। यस वर्षको वसन्त ऋतुबाट आधार शिविरमा फिल्ड अफिस सम्पन्न स्थापना गरी आरोहण अभियानमा सहजीकरण एवं अनुगमनको सुरुवात हामी स्वागत गर्दै यसको निरन्तरका लागि हामी अनुरोध गर्दछौँ। अस्थायी रूपमा स्थापना गरेको उक्त फिल्ड अफिसको निरन्तरताका लागि त्यसको भौतिक पूर्वाधारका साथै अधिकार सम्पन्न हुन सके यसको प्रभाव अझ समय सापेक्ष हुने कुरामा हामी आवश्यक पहल एवं सक्रियताका लागि हामी सादर अनुरोध गर्दछौँ। माथि उल्लेखित सुझावमा व्यवस्था गरिएको फोहोर मैला धरोटी खारेज गरी फोहोर मैलाको व्यवस्थापनका लागि हिमालहरूको वर्गीकरण गरी ती हिमालहरूमा आरोहण गर्ने आरोहीबाट प्रति आरोही रकम उठाउने र फोहोर मैला व्यवस्थापन कोष खडा गरी उक्त रकम सो कोषमा दाखिला गरी उक्त कोषमा जम्मा भएको रकमबाट प्रत्येक वर्ष हिमालहरूमा पालो पालो सरसफाइ अभियान सञ्चालन गर्ने व्यवस्थालाई कार्यान्वयन गर्न आवश्यक कानुन व्यवस्था मिलाउन विगत धेरै वर्षदेखि नै हामीले यो सुझाव दिइरहेको स्मरण गराउँदै हामी पुनः हार्दिक अनुरोध गर्दछौँ। वसन्त ऋतु सुरु हुनुभन्दा अगाडि र वसन्त ऋतुको अन्त्यमा सम्पूर्ण पर्वतारोहण सञ्चालक, ट्रेकिङ एजेन्सी, विदेशी टुर अपरेटर, टिम लिडरहरूको उपस्थितिमा नेपाल पर्यटन बोर्डसँगको सहकार्य हरेक वर्ष कार्यशाला गोष्ठी सञ्चालन गर्ने र त्यसको निरन्तरता आउँदो वसन्त ऋतुमा पनि रहने सगौरव जानकारी गराउँदछौँ। यसै सन्दर्भमा यस संस्थाको सक्रिय एवं चुस्त समन्वयका कारण पर्वतारोहण गतिविधिहरू सञ्चालन बापत राज्य कोषमा प्रत्यक्ष रूपमा सन् 2024 को वसन्त ऋतुमा 68 करोडभन्दा बढी राजस्व सङ्कलन पनि हामीहरू सबैका लागि सन्तोषको विषय रहेको पनि हामी स्मरण गराउँदछौँ। हामी पर्वतारोहण सञ्चालकहरूले माथि उल्लेखित राज्य कोषमा प्रत्यक्ष दाखिला गरेको राजस्व मात्र होइन, हामीले पर्वतारोहण सञ्चालन गर्दा उपभोग गरेका हवाई तथा स्थल यातायात, होटल, रेस्टुरेन्ट, आरोहण मार्गमा खाने बस्नका लागि गरिएको खर्च, कम्पनीले आय व्यय बाबतको राजस्व, मूल्य अभिवृद्धि कर लगायतका अन्य प्रत्यक्ष अप्रत्यक्ष खर्चहरू र उक्त खर्च बापत बजार चलायमान गर्न पुर्याएको योगदानलाई पनि पुनः स्मरण गर्न चाहन्छौँ। विगतमा कोभिडको समयमा विदेशी मुद्रा सञ्चितको ह्रास आएर विदेशमा रहेको विदेशी मुद्राको सञ्चितबाट काम चलाउनु
ऋतु 2024मा पनि आफ्नो जीवन जोखिममा राखेर सगरमाथा, लोत्से तथा चोयु हिमाल आरोहण सफल गराउन बाटो खोल्न तथा डोरी टाङ्न लाग्नुहुने तपाईँ उपस्थित तथा विभिन्न कारणले यहाँ अनुपस्थित सम्पूर्ण सम्मानित हुनुहुने आरोहीहरूलाई आत्मादेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै अन्नपूर्ण, मकालु, आमा डब्लम जस्ता अन्य हिमालहरू पनि सफल आरोहण गराउन अहम भूमिका खेल्नुहुने आरोहीप्रति संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा नेपाल सरकारको तर्फबाट विशेष बधाई तथा आभार व्यक्त गर्दछु। अधिकांश आरोहणहरू चीन तिब्बतको उत्तर मोहडाबाट आरोहण हुने चोयु हिमाल धेरै वर्षपछिको अथक मेहनत अनि लगावपछि पुनः नेपालबाट बाटो खोल्न तथा सफल आरोहण गर्ने गराउनु हुने तपाईहरूप्रति नेपाल सरकारको तर्फबाट फेरि पनि बधाई दिँदै आभार व्यक्त गर्न चाहन्छु। यो मेहनतले चोयु हिमाल नेपालमा भएर पनि उत्तरी मोहडाबाट चढ्नुपर्ने बाध्यतालाई अत्यन्त अन्त्य गर्ने र नेपालमा भएका 14वटा 8000 हिमाल, 8000 भन्दा अग्लो हिमालहरूमध्ये 8वटा हिमाल नेपालबाट सफल र सुरक्षित आरोहण गर्न सकिने कुरालाई यहाँहरूको प्रयासले पुनः पुष्टि गरेको छ। पर्वतारोहण सञ्चालक सङ्घ नेपालले नेपालको वर्तमान नीति तथा कानुनमा टेकेर राज्य, नागरिक, आरोही तथा व्यवसायी लगायत सबैको हितमा हुने कार्यलाई पर्यटन मन्त्रालय सधैँ साथमा रहने तथा विद्यमान कुनै नीति, ऐन, निर्देशिका वा कार्यविधिले देश, जनता अनि नागरिकको हितमा छैन भने त्यस्तो प्रावधानलाई संशोधन गरेर भए पनि पर्यटन मैत्री बनाउन पहल गर्ने पर्यटन मन्त्रालय तथा म स्वयं तपाईहरूसँगै उभिने जानकारी पनि गराउँछु। जहाँसम्म तपाईहरूले हिमालमा बाटो खोल्ने तथा डोरी टाङ्ने अनुमति पर्यटन मन्त्रालयले लामो अवधिको दिँदा रकमको बचत हुने, कानुनी अडचन फुक्ने र अन्तिम समयमा अनुमति जारी हुँदा आरोहण सञ्चालन गर्न अप्ठ्यारो भएको कुरा राख्नु भएको छ। यस सम्बन्धमा पर्यटन मन्त्रालयले आवश्यक अध्ययन गरी उपयुक्त निकासाका सहजीकरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हरेक नेपाली नागरिक देशको सिपाही हो। हिमाल आरोही तथा व्यवसायी भएको नाताले हाम्रो हिमालको रक्षा गर्ने, सरसफाइलाई ध्यान दिने र सुरक्षित आरोहण गराउने जिम्मा तपाईहरूको हो। पछिल्लो समय हिमाल सफा राख्न र आरोहण सुरक्षित बनाउन नेपाल सरकार तथा पर्यटन मन्त्रालय विभाग, स्थानीय सरकारले जुन चासोका साथ हेरेको छ त्यसलाई साथ दिँदै आएको हिमाल आरोही व्यवसायी तथा तपाईहरूको संस्थालाई धन्यवाद दिँदै हिमालबाट प्रति आरोहीले फोहोर झार्नुपर्ने व्यवस्था, सुरक्षालाई ध्यान दिँदै चिप कडाईको प्रयोग।
हिमालको आरोहणको बाटो खोल्ने र आरोहण सम्पन्न गर्ने आरोहीहरूको म नाम उच्चारण गर्छु। यहाँहरू उपस्थित आफ्नो प्रमाणपत्र लिएर जानुहोला। ग्याल्जेन शेर्पा, यसको थोरै विवरण चाहिँ म पढ्नलाई हाम्रो द्वितीय उपाध्यक्षज्यूलाई चाहिँ अनुरोध गरेँ।
The content of this certificate is, this letter of appreciation is provided to Tenzing Gyaljen Sherpa for his outstanding performance in rope fixing. Sorry, correction. This letter of appreciation is provided to Changba Sherpa for reaching the summit of Mount Cho Oyu on 7th June 2024 from Nepal side, establishing a new route. His outstanding performance is highly commendable and reassuring to promote commercial expedition on Mount Cho Oyu from Nepal side as well. We wish him all the best for future endeavors.
यो चाहिँ नेपालको लागि र हामी आरोहण र आरोही व्यवसायमा संलग्नको लागि निकै खुसीको विषय पनि हो। यसमा अन्य आरोहीहरू हुनुहुन्छ तेन्जिङ ग्याल्जेन शेर्पा, छाङबा शेर्पा, लाक्पा तेम्बा शेर्पा, लाक्पा तेन्जी शेर्पा र निमा ओङदा शेर्पा। उहाँ चाहिँ लाक्पा तेन्जी शेर्पा हुनुहुन्छ। यसै गरी बाँकी आरोहीका पनि यी प्रमाणपत्रहरू एकमुष्ट रूपमा निमा ओङदा शेर्पा हुनुहुन्छ, उहाँको मैले नाम लिइसकेको छु। यसै गरी नेपालको पर्वतीय पर्यटन तथा हिमाल आरोहणमा विगत लामो समयदेखि विशिष्ट भूमिका निर्वाह गर्दै आउनुभएको र यस वर्ष पनि सगरमाथा तथा लोत्से हिमाल आरोहणको लागि डोरी टाङ्ने तथा बाटो खोल्ने कार्य सफलतापूर्वक लाग्दै सयौं आरोहीलाई सुरक्षित आरोहण गराउन सफल कम्पनी सेभेन समिट ट्रेक्स का सञ्चालक मिङमा शेर्पा दाजुलाई चाहिँ यो उहाँको कम्पनीको सेभेन समिट ट्रेक्स एन्ड एक्सपिडिसनको सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद दाजु। उहाँ चाहिँ हाम्रो नेपालबाट सबै 14वटा हिमाल चढ्ने नेपालको पहिलो आरोही पनि हुनुहुन्छ र व्यवसायमा पनि अहिले एउटा नेतृत्वदायी, हाम्रो व्यवसायको एउटा गार्जेनको रूपमा पनि दाइले व्यवसाय अगाडि सञ्चालन गरि नै राख्नु भएको छ। यसै गरी यस पालिको वसन्त ऋतु 2024मा हाम्रा केही आरोहीहरूले नयाँ कीर्तिमानी कायम गर्न सफल हुनुभएको छ र उहाँहरूलाई हामीले सम्मानपत्र ग्रहण गर्नको लागि चाहिँ अनुरोध गर्दछु। मेरो विचारमा कामेरिता दाई जो 30 चोटि सगरमाथा आरोहण गर्नुभयो र उहाँले 43औँ 8000 मिटर आरोहण गर्नुभयो, उहाँ अमेरिका गइसक्नु भएको भन्ने जानकारी पाएको छु। मेरो विचारमा यो पनि मिङमा दाईले नै लिइदिनु पर्ने देखिन्छ यसलाई। र अघि बाँकी चोयुका आरोहण सम्मानपत्र पनि मिङमा दाईलाई ग्रहण गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
यसै गरी यो वर्ष सगरमाथामा मे 12, मे 19 र मे 25 मा गरी एकै सिजनमा 3 पटक सगरमाथा आरोहण गर्न सफल महिला आरोही पूर्णिमा श्रेष्ठ, मेरो विचारमा उहाँ हिजो मात्रै दोलखा कि कता बाहिर छु दाइ म भन्नुभएको थियो, उहाँको अभिभावक आउनुहुन्छ भन्नुभएको थियो। पूर्णिमा श्रेष्ठको कोही अभिभावक आफन्त उपस्थित हुनुहुन्छ? उहाँको बुवा अथवा कोही आफन्त आउनुहुन्छ होला दाइ भन्नुभएको थियो। यदि उपस्थित हुनुहुन्छ भने उहाँको सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी 23 मे 2024 मा सगरमाथा आधार शिविरबाट सुरु गरी जम्मा 24 घण्टा 26 मिनटमा सगरमाथा आरोहण गर्न सफल महिला आरोही फिन्जु जाङबो लामा गोर्खाबाट सफल महिला आरोही विधामा चाहिँ उहाँलाई यो सम्मानपत्र दिन गइरहेका छौँ। यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हामी फिन्जो बहिनीलाई आग्रह गर्दै उहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छौँ। यो हाम्रो नेपाल र नेपालीको लागि एउटा गौरवको विषय पनि हो। धन्यवाद बहिनी, यहाँलाई फेरि पनि आरोहणमा उच्च प्रगतिको कामना। यसै गरी 12 मे, 17 मे र 20 मेमा गरी एकै सिजनमा 3 पटक सफल आरोहण गर्न सफल आरोहीको विधामा हामीले चाहिँ दावा फिन्जुक शेर्पा भाइ जो दोलखाबाट हुनुहुन्छ, उहाँले नि एकै सिजनमा 3 चोटि आरोहण गरेर एउटा नयाँ कीर्तिमानी थप्न सफल हुनुभएको छ। उहाँलाई यो सफल आरोहणको विधामा यो सम्मानपत्र हस्तान्तरण गर्न गइरहेका छौँ।
I found these results.
धन्यवाद यहाँहरू सबै जसले चाहिँ यो सम्मानपत्र ग्रहण गर्नुभयो, ग्रहणको लागि सहयोग गरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।